बनाएको ऐनमा अर्थ तथा यो प्रमुख प्रशासकज्यू यता तपाईँले हेर्नुभयो, प्रदेश सरकारले बनाएको अर्थ तथा सार्वजनिक विकास समिति भनेर जुन ऐन छ त्यहाँ टेकेर बनाएको ऐन र त्यो के समितिले बनाएको लामो समय खर्च गरेर प्रतिवेदन दिएको छ।
फेरि विवरण सुन्नु।
सबै म भन्दैन, यहाँ सबैले हेर्नुपर्छ। घरमा पोको गरेर आएको अनिखेर ल्यायो, त्यसो गर्दाखेरि कहाँ छुट छ? न्यायिक समितिले ल्याएको प्रतिवेदन ठिक छ, जे भएको त राम्रै छ। अन्तिममा न्यायिक समितिको जिम्माको प्रमुख, नगर प्रमुख, उपप्रमुख, यहाँ एउटै मात्रै जब 41 करोड 96 लाख रुपियाँ टोटल घाटा बजेट अगाडि बढेको छ। यसको चाहिँ नि प्रगति राम्रै छ, गत सालभन्दा घटेकै छ। र मात्रै एउटा यो कर्मचारी सङ्गठन संरचनासँग जोडिएको कुरामा चाहिँ जनादारीमा काम गरेको कर्मचारीले खाएको तलब बेरोजगारीको लागि कमजोरी कसको हुन्छ? भोलि असुल कसले गराउँछ? कानुन हो, कानुनी राज्य हो। त्यसो हुँदा हाम्रो कार्यकालमा भएका क्रियाकलापहरू हामी जवाब दिनुपर्छ। मेरो वडा बेरोजगार छैन भन्ने होइन। यहाँ आएर भत्ता खाने, बैठकमा बस्ने, छलफल गर्ने, आफू मात्रै पेस गर्ने, तर धरान कहाँ पुग्दैछ, के हुँदैछ भन्दा अब हाम्रो 18 महिना पछाडि सकिन्छ, त्यो भएर अर्को टिम आउँछ, ऊ अझै म्याच्योर टिम आउन सक्छ त्यतिखेर। अनि यो सब नीति कार्यक्रममा छ छैन, पास भयो भने कुन कुन भए, किन गरिएन र यो किन भयो भने 27 करोड बजेट चाहिँ उठिया छ यो साल आम्दानी। अनि त्यहाँ 22 नम्बर शाखा र 21 नम्बर शाखाले कति पैसा उठाएको छ हेर्नु पऱ्यो नि। अनि वडाको पैसाहरू कति आएका छन्, ती पैसा चाहिँ वडामा गएको सङ्गठन संरचना अस्ति मात्रै भर्खर प्रमुख प्रशासनको चिठीमा के आएको छ भने वडाका कर्मचारी कति हुन्, कुन कुन प्रकृतिका छ, त्यो खालको अघिल्लो कार्यकालमा एकपल्ट गरियो। जब गणेश खतिवडा प्रमुख प्रशासक हुँदाखेरि, के अरे प्रशासन शाखा प्रमुख हुँदाखेरि त्यसको बुक ठुलै बन्ने, त्यो कहाँ गएर कुन मुसाले कहाँ लगेको थाहा छैन। अब अहिले फेरि आएर प्रदेश सरकारसँग सुझाव यहाँ आएको छ, सुझाव प्रतिवेदनमा यहाँका वडाका कर्मचारीहरूलाई पनि प्रदेश सरकारसँग संयोजनामा प्रदेश सरकारको चाहिँ कर त्यहाँबाट उठ्ने, अनि वडामा चाहिँ के भने एउटा अतिथि जाने, एउटा सहायक चाहिँ सहायकहरू जाने, अनि एउटा करको जाने, अनि बाँकी दुई चारजना 7जना कर्मचारी जान्छ यहाँबाट। चाहिने जनशक्ति 11 जना 10 जना चाहिन्छ। काम गर्ने त्यहाँका जलाधारी छन्। तपाईँ अनुगमन गर्नु पऱ्यो कर्मचारी साथीहरू सरहरूले। नगर प्रमुख उपप्रमुखले हामी दोष दिनु हुँदैन। हामीले गरेको कामहरूमा त्यहाँ कर्मचारी सुतेका छन् कि, हाम्रा कर्मचारी त्यहाँ कति दिन कुन विषयमा काम गरेका छन् त्यो त हेर्नु पऱ्यो नि। अनि जहिले बैठकमा नगर प्रमुखलाई गाली गर्ने अनि उपप्रमुखले गाली गर्ने भन्दा कर्मचारीको जिम्मा के त? त्यसो हुँदा वडा वडामा विषयबाट अनुगमन गरेर कर्मचारी किन यति बढी लाग्यो, बढी लाग्यो भने बढी लाग्यो, ठिक छ भने यिनीहरू ठिक छ भने त्यसलाई अस्ति पठाएको संशोधन खै यहाँ त टक्क जे छ स्वायत्त शासन ऐन 2055 आएका कर्मचारीहरू अनि पछि प्रदेश सरकारमा काम गर्दा नाम निकालेका कर्मचारी, सङ्घका कर्मचारी करार मात्रै यहाँ करार पनि छैन यहाँ। अनि यतिको लागि मात्रै गर्ने भने, यतिले काम गर्ने भने कर्मचारी जनशक्ति कति चाहिने हो, अरू बाँकी निकालेर पठाउँदा भयो निर्णय गरिदिउँ, तर उनबाट काम हुन्छ हुँदैन। त्यतिको कुरा त स्वायत्त शासन ऐन 2055मा नियुक्ति हुनुभएका यहाँका हाकिम साहबहरूलाई थाहा छ त। तपाईँ अब प्रमुख प्रशासकको अहिले आउने भोलि जाने, एक साल अगाडि को वडामा अनि चाहिँ तथ्याङ्क नआउने, हिजो अस्ति पठाएको अभिलेख सबै वडाबाट आएको अभिलेखको कहाँ छ खै? अस्ति भर्खरै पठाएको त्यो देउनु पर्यो। त्यो ल्याएर आज अहिले आउँछ भने नगरसभामा लैजाउँ, होइन भने यत्तिकै नगर प्रमुखज्यूलाई आक्षेप आउने गरी, हिलो छेपिने गरी अनि हामी हिलो खाने गरी पास हुन सकिँदैन। त्यसैले मैले कर्मचारी हामी यो सालमा पऱ्यो भने काम गरेका छन् 10 to 5 मर्ने गरी काम गरेका छन् कर्मचारीले। ल्याएर वडामा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार वडामा पनि नेक्स्ट के अरे मिलेर लानुपर्छ। जस्तै 4 नम्बर र 15 नम्बर लगेको छ अघिल्लो कार्यक्रममा, अरू वडामा पनि लगेको छ, नपुग्छ भने त्यहाँ लानुपर्छ। सबै शक्ति गाँठो पारेर आफू यहाँ बस्ने, अनि तल न्याय सम्पादनमा चाहिँ कार्यपालिका न्यायपालिका व्यवस्थापिकाको सहितको अधिकार हुँदा न्यायपालिका चाहिँ तल खालि अदालतै मात्रै कुद्दा मान्छे कहाँ पुगे? एकात्मकालको अन्त्य हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग हो, जेनजीको युग हो भनेर भन्ने जेनजीको युग। अनि व्यवहार चाहिँ हाम्रो पुरानो उहिले चाहिँ नि राणाकालीनको व्यवहार गरेर हुन्छ। त्यसो भन्दाखेरि मैले कुर्सीमा बस्दाखेरि, म वडा अध्यक्ष हुँदाखेरि मैले तल टोल विकास संस्थासँग समन्वय गरेर काम गर्दाखेरि मेरो काम देखिने हो। त्यो मूल्यमानबाट अगाडि बढिएन भने।
हामीले एक प्रतिवेदन ट्याक्क ल्यायो, अधिवेशनमा के नगरसभामा पास गर्यो अनि गरम गरम गऱ्यो भने चाहिँ यो पल्टसम्म गरौँ होला हजुर न्यायिक समितिको चाहिँ, र यो अर्थ तथा सार्वजनिक समितिको पनि गरौँ होला। तर कर्मचारी सङ्गठन संरचनाको कुरा चाहिँ आज पास गरिँदैन, किनभने 1 करोड 63 लाख घाटा बजेट वडा अध्यक्षहरू के तपाईँहरू बेरोजु मान्नुहुन्छ? मान्नुहुन्न भने भन्नु पर्यो। मैले त्यतिकै बोलेको छु नि, यहाँ हेर्नुहोस् तपाईँको हातमा आएको छ। त्यसो हुँदाखेरि त्यो वडा कार्यालय बेरोजु हुँदाखेरि नगरपालिका बेरोजु होइन, वडा चाहिँ के पाकिस्तानको वडा हो त? अनि यहाँ 10वटा सङ्गठन संरचनाको नगरपालिकाको महाशाखा मात्रै ठिक, वडाको 20वटा वार्डको कर्मचारी बेठिक, पैसा चाहिँ वडाबाट स्वाट्टै आउने, 21 नम्बर वार्डबाट 22 लाख पैसा आएको छ, अनि 1 करोड 1 लाख कति हजार 22 नम्बर शाखाबाट आएको छ, अनि अरू बाँकी त वडाबाट गएको छ नि, पैसा त आएको छ। कर्मचारी कसले काम गर्यो? हामीले यहाँ बनाएको नीति अनुसार कर्मचारी कतिवटा पठाएको छौँ? एउटा खरदार माग्दाखेरि 6 महिना लाग्छ हामीले वडामा। अनि प्रमुख प्रशासकले कहाँ लिएर आउने? घरको मान्छे ल्याएर त हुँदैन, माथिबाटै कर्मचारी नदिने। त्यसो हुँदा आज हामीले ज्यालादारी कर्मचारी राखेर करार होइन, ज्यालादारी कर्मचारी राखेर सिस्टममा हामीले करार नियुक्ति गर्दैछौँ ज्यालादारी भनेर, त्यो पनि दक्ष अदक्षको सिस्टम प्रक्रिया अनुसार काम गरिरहेका छौँ। आफै वडा अध्यक्षले त्यो पञ्चायतकाल जस्तो डटपेन चलाएर गरेका छैन, हामीले कानुन नियम नीतिभित्र रहेर काम गरेका छौँ। त्यसो गरेर काम गरेको कर्मचारी तलब खाएको 1 करोड 63 लाख बेरुजु निक्लिने गरी आज पास गर्नु हुँदैन, मैले कुरा राखेको।
धन्यवाद नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख र उपस्थित यस हलमा उपस्थित सम्पूर्ण अध्यक्षज्यूहरू र नमस्ते, फेरि पुनः टाइममा नमस्ते।
अनि पुनर्विचार गर्दै पास हुन्छ।
यो हाम्रो अनि त्यो पद दर्ता गर्ने प्रयोजनका लागि चाहिँ यो विशेष गरी यसबाट पास गर्नु परेको हो। यसमा थप गरेको भनेको एउटा चाहिँ धरान नगर अस्पतालमा आवश्यक पर्ने दरबन्दी मात्रै यसमा थप गरिएको छ, त्योभन्दा बाहेक गरेको छैन। अब यो नहुँदाखेरि हामीले पद दर्ता मात्रै समस्या पर्छ कर्मचारीको हिसाबले, नगर अस्पतालमा दरबन्दी राख्ने हिसाबले चाहिँ यो आवश्यक हो र अन्य हिसाबले चाहिँ हामीले कुनै पनि फेरबदल चाहिँ धेरै गरेको छैनौँ। यसमा खास गरिकन अधिकृतको दरबन्दी धेरै थियो, नगर प्रमुखज्यू समेतको सल्लाहको आधारमा हामीले अधिकृतको।
अनि म तपाईँलाई यो अघि दिइहालेँ, यसरी चाहिँ हुँदाखेरि प्रदेश सरकारले कर्मचारी व्यवस्थापन गर्न बनाएको ऐन 2080 आज निलम्बन जस्तै जस्तै मुद्दा परेको छ। त्यहाँ यो हुँदैन त्यो हुँदैन त्यो हुँदैन भएपछि त्यस अनुसार टेकेर हामी काम गऱ्यौँ। अहिले त्यो ऐन, त्यो चाहिँ ऐन निष्क्रिय छ, मुद्दा चलिरहेको छ, त्यसलाई टेकेर डराउने घाउगुजी बनाउनु हुँदैन। अब रह्यो कुरा के रह्यो भने ज्यालादारी कर्मचारीलाई मैले अघि भने दक्ष अदक्ष, यहाँ त कमसेकम वडाबाट अस्ति किन माग्यो, चिठी पठाएर प्रत्येक साल मागिन्छ, वडामा रहेको कर्मचारीको सङ्ख्या कति, कुन कुन प्रकृतिका छन् भनेर हामीले पठाएका छौँ। पठाइसकेपछि तिनीहरूको पनि ल ठिक छ, यो सेतोमा ल्याउनु भएछ होइन, यो सेतोमा ल्याउनु भयो, त्यसलाई अलिकति चाहिँ नि यो सामाजिक भत्ता जस्तो हरियो हरियोमा ल्याउनु त, वडामा यति रहेछ भने हरियो खालको ल्याउनु भयो, मेयरज्यूलाई पनि थाहा हुन्छ, उनीहरूलाई पनि थाहा हुन्छ, अनि तपाईँलाई पनि थाहा हुनु पऱ्यो नि त। वडामा हामीले पठाएका सेता खालका चाहिँ पेपरका कर्मचारी यति रहेछन्, अनि हरिया हरिया खालका चाहिँ यति रहेछ, देखाउनु पऱ्यो नि त्यो त। ल करार भएन, पहेँलो भएन अरे, सेतो अरिजिनल भइहाल्यो, हरिया चाहिँ त्यो ज्यालादारीको नाम नगरको पऱ्यो नि त सर। नगर तपाईँ नगरको चाहिँ प्रशासन महाशाखा प्रमुख हुन्छ, यहाँ 48 जना कति कर्मचारीको नगरको बेरोजगारीको ज्यालादारी निक्ल्यो, किन निक्ल्यो? त्यसलाई पनि हरियोमा राख्नुहोस्। हरिया खालकालाई पनि नगर प्रमुखज्यूलाई दिनु पऱ्यो नि त। हरिया चाहिँ यस्तो है नगर प्रमुखज्यू भन्ने, आफू चाहिँ कुद्या कुद्या गरेर चट्ट पर्ने, सेतामा परिहाल्ने, हरियामा चाहिँ नि फ्याँकिदिने, त्यो हरियोमा निकाल्नुहोस्। हरियोमा निकालेर ल्याएर अहिले पुनर्लगाउनुको अर्थ चाहिँ भनेको नगरसभामा जानुभन्दा हरियो ल्याउनु। तपाईँले खोज्नु पर्दैन, अहिले हामीले पठाएका छौँ अस्ति, सकेको छैन सर हाकिम साहब, खोज्नु पऱ्यो नि बत्ती बालेर, महाशाखामा थन्किदिने। हामीले लेखेर पठाएको के हाम्रो चाहिँ त्यो लेटर प्याड के पाकिस्तानको लेटर प्याड हो र नगरपालिकाको लेटर प्याड चलिरहेको छ। नेपालको संविधानले अहिले मार्ग प्रशस्त गरिरहेको छ, लेखेर पठाएको वडा अध्यक्षले सही गरेको छ, अमेरिका जान हुने। तपाईँलाई प्रमुख प्रशासक अधिकृत र वेद सरलाई के तपाईँले सही गरेको मान्छे खोज्छ अहिले अमेरिका जाने? खोज्छ संविधानले? खोज्दैन। त्यसो हुँदा हरियोमा निकाल्नुहोस्, हामीले चित्त बुझोस् के हाम्रा वडाको कर्मचारीले के भन्ने? हाम्रो वडा कर्मचारी खाएको चाहिँ बेल्जु निकालिदिने, अहिले यहाँ निक्लिसक्यो। अब नगरका पनि त जलाधारीको निकाल्दा बेल्जु निकाल्ने सर, त्यस कारण यसमा बार्गेनिङ नगर्नु सर, मेरो हात जोडेँ अहिले निकाल्नु।